जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले वि.सं. 2082 साल मङ्सिर 27 गते शनिबारदेखि शुक्र अस्त हुने जनाएको छ। शनिबारको दिन पूर्वमा अस्त हुने शुक्र यही 2082 सालकै माघ 15 गते बिहिबारको दिन पश्चिममा गएर उदय हुने बताइएको छ। अब शुक्र अस्त हुँदैछ। हामी यो समयमा शुक्र अस्तको समयमा के के कर्महरू गर्न मिल्छ अनि कुन कुन कर्महरू गर्न मिल्दैन, शास्त्रले कुन कुन कर्महरू गर्नको लागि निषेध गरेको छ अनि कुन कुन कर्म फेरि हामीहरूले यो शुक्र अस्त भएको बेलामा पनि गर्न मिल्छ त, यो विषयमा चासो प्रकट भइरहेको छ। गुरुजी, यो के होला भन्ने सोधनी मसँग पनि आइरहेका छन्। यी सबै विषयवस्तुहरूलाई समेटेर म यो शुक्र अस्तसँग सम्बन्धित एउटा सानो सामग्री, भिडियो सामग्री म तपाईहरूको माझमा प्रस्तुत गर्दैछु। म ज्योतिष अनन्त प्रसाद घिमिरे। आदरणीय दर्शकहरू, शुक्र अस्तको दोष अथवा सूतक अस्त हुनुभन्दा 1.5 दिन अगाडि अनि शुक्र उदय भइसकेपछि पनि 1.5 दिन पछाडिसम्म त्यसको दोष रहिरहन्छ, अर्थात् त्यो सूतक रहिरहन्छ भन्ने मान्यता ज्योतिष शास्त्रमा रहेको छ। यो समयमा शुक्र अस्त हुँदा हामीले सबै कर्महरू पहिले गरे जस्तै किसिमले गर्न मिल्दैन। केही कर्महरूलाई शास्त्रले निषेध गरेको छ, रोकेको छ। केही कर्महरू हामी गर्न मिल्छ। अब कुन कुन कर्महरू गर्न मिल्दैन यो समयमा, शुक्र अस्तको समयमा, अनि कुन कुन कर्महरू कार्यहरू हामी गर्न मिल्छ त, यो विषयमा आज म तपाईहरूको माझमा कुरा गर्दैछु। यो अवधिमा विशेष गरी शुक्र अस्तको अवधिमा विशेष कार्यहरू गर्न मिल्दैन। कुन कुन विशेष कार्य त? जस्तो विवाह, भागवत पुराणहरू, हैन, विभिन्न खालका लामो समयसम्म गरिने त्यस्ता कर्महरू, बत्ती प्रज्वलन, उत्सवहरू, यी कार्यहरू गर्न मिल्दैन। तर नित्य कर्म, आफूले दैनिक गरिने कर्महरू छन्, भगवानको पूजा नित्य गरिने जुन कर्महरू छन् त्यो नित्य कर्म, पूजापाठहरू, आफूले नित्य गरिने पूजापाठहरू, जप, हवन, तर्पण अनि नामकरण संस्कार, पास्नी अनि श्राद्ध कर्महरू, यसलाई गर्नमा कुनै बाधा छैन। यी कर्महरू हामी सहज ढंगले निश्चिन्त भएर गर्न मिल्ने बताइएको छ। शास्त्रीय मान्यता अनुसार बृहस्पति देवताका गुरु हुन् भने दैत्यका गुरु शुक्राचार्य हुन्। बृहस्पति देवताका गुरु अनि दैत्यका गुरु शुक्राचार्य हुन्। वर्षको कुनै एउटा यस्तो समय आउँछ, ग्रहहरू घुम्दै घुम्दै जाने क्रममा शुक्र ग्रह पृथ्वी नजिक पुगेपछि सूर्यको प्रकाशले शुक्र ग्रहको प्रकाशलाई छेकिदिन्छ अथवा ओझेलमा पारिदिन्छ, जसलाई हामी शुक्र अस्त भन्ने गर्छौं र कतिपयले शुक्र अन्ध भनेर पनि भन्ने गर्नुहुन्छ। ज्योतिषीय मान्यता अनुसार शुक्र अस्त हुने अघि भनिसकिएको छ 1.5 दिन अघि, अनि शुक्र उदाइसकेपछि पनि 1.5 दिन पछिसम्म त्यस्ता खालका जुन जुन कर्महरू गर्न हुँदैन भनिएको छ, शुक्र अस्तको बेलामा गर्न हुँदैन भनिएको छ, ती कर्महरू त्यो अगाडि अनि पछाडिको समयमा पनि गर्न मिल्दैन। धार्मिक मान्यता अनुसार नित्य, नैमित्तिक र काम्य गरेर तीन प्रकारका कर्महरू रहने गर्छन्। हामीहरू तीन प्रकारका कर्महरू गर्ने गर्छौं। नित्य कर्ममा के पर्यो? स्नान पर्यो, ध्यान पर्यो, जप तप पूजा पाठहरू यो नित्य कर्म अन्तर्गत पर्दछ। यी नित्य कर्महरूलाई रोक्नु हुँदैन। यी नित्य कर्महरू हामी सरासर गर्नुपर्छ। त्यस्तै नैमित्तिक कार्यमा के पर्दछ त भन्दा नैमित्तिक कार्यमा जस्तो बच्चाको न्वारन, यो त थाहा हुँदैन, यो अकस्मात हामी गर्नुपर्ने हुन सक्छ, त्यस्तो अवस्था सिर्जना हुन्छ बच्चाको न्वारन। अनि पास्नी कार्य, अन्नप्राशन, बच्चाको अन्नप्राशन जुन एउटा कर्म हो, त्यो कर्म पनि निश्चित महिना पुगिसकेपछि हामी अनिवार्य रूपमा गर्नुपर्छ। केही निश्चित समय त्यसलाई निर्धारण गरिएको हुन्छ, त्यसलाई रोकेर हामी पर लैजान मिल्दैन। त्यसकारण त्यो अन्नप्राशनको कुराहरू भयो। त्यस्तै गरेर मृत्यु संस्कारका कुराहरू, यो आकस्मिक घटना घटिसक्यो हैन, मृत्यु संस्कार रोक्ने कुरा रहेन, त्यो मृत्यु संस्कार। अनि श्राद्धका कुराहरू, तर्पणका कुराहरू, यी कुराहरूलाई भने हामीलाई कुनै पनि रोकावट छैन शुक्र अस्तको कारणले। अनि काम्य कर्म के त? काम्य कर्म भनेको जुन जुन कर्महरू कुनै कामना विशेषले गरिन्छन्, मनमा कुनै कामना राखेर गरिन्छन्, अथवा यसलाई यसरी बुझौँ, साहित्य हेराएर जुराएर मात्रै गर्नुपर्ने त्यस्ता कर्महरू हुन्छन् जसलाई काम्य कर्म भनिन्छ। जस्तो कि गृह निर्माण, गृह आरम्भ, घर बनाउन सुरु गर्नुपर्नेछ, हुँदैन। शुक्र अस्त भएको बेलामा गृह निर्माणको कार्य सुरुवात गर्नु मिल्दैन। यदि पहिलेदेखि सुरुवात भइरहेको छ भने त्यसलाई निरन्तरता दिनु कुनै समस्या छैन, तर सुरुवात गर्नु भएन, प्रारम्भ गर्नु भएन गृह निर्माणको काम, कुवा तलाउहरू खन्ने काम, अनि मुहानहरू खोज्ने काम, त्यसै गरेर देवालय मठ मन्दिरहरू निर्माण गर्ने कामको सुरुवात पनि यो शुक्र अस्त भएको बेलामा गर्न मिल्दैन। अनि अर्को कुरा, गृह प्रवेश पनि गर्नु मिल्दैन। हामी गृह निर्माण गरिसकेका छौँ, अब गृह प्रवेशको क्रममा छौँ, अब शुक्र अस्त भइसकेपछि गृह प्रवेशका कामहरू पनि हामीले रोक्नुपर्छ। कुनै व्रत हामी गरिरहेका छौँ भने त्यो व्रत गरिरहेको व्रतलाई निरन्तरता दिने, तर कुनै पनि नयाँ व्रतको थालनी यो समयमा शुक्र अस्त भएको समयमा गर्न मिल्दैन। नयाँ मन्दिरहरू निर्माण गर्ने काम भयो, अनि मूर्ति स्थापनाको कुरा भयो, प्राण प्रतिष्ठाका कुराहरू भए, अनि सप्ताह नवाह आदि यस्ता अनुष्ठानहरू, यी कर्महरू अनि व्रतबन्ध विवाह जस्ता कर्महरू यो शुक्र अस्त भएको समयमा गर्न मिल्दैन। विशेष गरी हामीले गर्न नमिल्ने काम भनेको गृह निर्माणको काम, त्यो सुरुवात, त्यो थालनी, अनि देव स्थापना, मूर्तिको प्राण प्रतिष्ठा, नयाँ व्रतको आरम्भ, कुनै लामो यात्राहरू, लामो तीर्थयात्राहरू, अनि व्रतबन्ध, कर्णछेदन, त्यसै गरेर मन्त्र दीक्षाहरू लिने, अनि तीर्थयात्रा, लामो तीर्थयात्राका कुराहरू भयो, राज्याभिषेकका कुराहरू भए, विशेष परीक्षाहरू भए, यस्ता कर्महरू शुक्र अस्तको अवधिमा गर्न नहुने शास्त्रीय मान्यता रहिआएको छ। शास्त्रले ती कुराहरूलाई निषेध गरेको छ। त्यसै गरी शुक्र ग्रह अस्त भएकाले यसको दशा चलिरहेका, जसको जन्म कुण्डलीमा शुक्रको दशा चलिरहेका व्यक्तिहरूलाई पनि यसले प्रत्यक्ष प्रभाव पार्न सक्छ। यस्तो समयमा शुभ कर्म गर्न नहुँदा विवाह, व्रतबन्ध, गृह प्रवेश, मन्दिर स्थापना जस्ता कार्य रोक्नुपर्ने धार्मिक मान्यता रहिआएको छ। आदरणीय दर्शकहरू, आजको यो बसाइमा हामीहरूले शुक्र अस्त हुँदैछ, त्यो शुक्र अस्त हुँदै गर्दा हामीले कुन कुन कर्महरू गर्न मिल्छ अनि कुन कुन कर्महरू गर्न मिल्दैन। अब यसलाई सरसर्ती बुझ्दा हामीले दैनिक रूपमा गर्दै आइरहेका कर्महरूलाई रोक्नु पर्दैन, तर कुनै नयाँ कार्य सुरुवात गर्दैछौँ, थालनी गर्दैछौँ भने यो समयमा थालनी गर्नु उपयुक्त मानिँदैन। शुक्र अस्त भएको बेलामा ती कर्महरूलाई, ती कार्यहरूलाई शास्त्रले निषेध गरेको छ। त्यसै अनुरूप हामीले आफ्ना दैनन्दिन कर्महरूलाई अगाडि बढाउन सक्यौँ भने पक्कै पनि शास्त्रले बताएको बाटोमा हामी हिँड्ने गर्छौँ, हिँड्छौँ, हामी विश्वास गर्छौँ। वेदका छवटा अङ्गहरू मध्येको एउटा महत्त्वपूर्ण अङ्ग ज्योतिष, त्यो ज्योतिष शास्त्रले बताएका यी प्रसङ्गहरूलाई म यहाँहरूको माझमा राखेको छु। यस्तै खालका अन्य भिडियोहरू हेर्नको लागि हाम्रो एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईहरुलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोस्। तपाईसँग कुनै जिज्ञासाहरू छन्, ज्योतिष वास्तुसँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने तपाईले कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया, प्रश्न, जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।